हामी चेतन सरलाई जानकारी गराउँछौँ त्यो विषयमा। यो हामी खास यो आजकल धेरै आइरहेछ बजारमा, त्यो विषयलाई लिएर हो। जानकारी नभएको म्याम आउनु, म्याम आएर स्टार्ट गराउनु। यो नगर प्रमुख श्री इस्तियाक प्रमुखज्यूको कार्यकक्षमा छौँ। प्याब्सन सिद्धार्थनगरका पदाधिकारी साथीहरू, यो ज्ञापन तथा माग वाचन गर्न गइरहेको छु। सिद्धार्थनगर नगरपालिका रुपन्देही, विषय विद्यालय आसपासमा सूर्तीजन्य मादक तथा
त्यो यसो फोटो खिच्नु हुन्छ।
ड्रेसमा पनि कि युनिफर्ममा झन्।
मेला लाग्यो तल अलिक तलपट्टि।
सर्वप्रथम सिद्धार्थनगर नगरपालिकाले शिक्षा, स्वास्थ्य र सामाजिक विकासका क्षेत्र पुर्याउँदै आएको योगदानप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हामी निजी लगानीमा सञ्चालित विद्यालयको सङ्गठन प्याब्सन सिद्धार्थनगर समितिको तर्फबाट नगरभित्र दिन प्रतिदिन गम्भीर बन्दै गएको एक संवेदनशील विषयप्रति यहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। आज हाम्रो नगरभित्र धेरै विद्यालयहरू वरपर खुला रूपमा पान, गुटखा, चुरोट, सूर्तीजन्य पदार्थ, मादक पदार्थ, नार्कोटिक पदार्थ, भेप, हुक्का लगायत वस्तुहरूको जथाभावी बिक्री वितरण भइरहेको छ। झन चिन्ताजनक कुरा त के छ भने विद्यालयको पोसाकमै रहेका कक्षा 12 सम्मका विद्यार्थीहरूलाई समेत यस्ता वस्तुहरू सजिलै उपलब्ध गराइँदैछ। यसले विद्यार्थीहरूको भविष्य, स्वास्थ्य, अनुशासन र समग्र समाजको नैतिक आधारलाई गम्भीर असर पारिरहेको छ। अभिभावक, शिक्षक तथा सर्वसाधारणबाट बारम्बार चिन्ता र गुनासाहरू आइरहेका छन्। विद्यार्थीहरू कुलतमा फस्ने जोखिम तीव्र रूपमा बढिरहेको छ, जुन भोलिका जिम्मेवार नागरिक निर्माणका लागि ठूलो चुनौती हो। यस्तो अवस्थामा यद्यपि नगरपालिकाबाट यस्ता वस्तुहरूको बिक्री वितरणमा रोक लगाउने नीतिगत व्यवस्था भएको जानकारी हामीलाई छ, तर यसको प्रभावकारिता कार्यान्वयन नहुँदा अवस्था झन्झन जटिल बन्दै गइरहेको छ। अतः यस गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै हामी निम्न मागहरू प्रस्तुत गर्दछौँ। हाम्रा मुख्य मागहरू, पहिलो नम्बर, विद्यालय वरपर कम्तीमा 100 मिटर क्षेत्रभित्र सूर्तीजन्य मादक पदार्थ, नशाजन्य पदार्थको बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध गर्न कडाई कानुन व्यवस्था लागू गरियोस्। 2, नियम उल्लङ्घन गर्ने पसल तथा व्यवसायीहरूमाथि कडा अनुगमन तथा दण्डनीय कारबाहीको व्यवस्था गरियोस्। विद्यालय पोसाकमा रहेका विद्यार्थीहरूलाई यस्ता वस्तुहरू बिक्री गर्नेलाई तुरन्त कारबाही गरियोस्। नगर प्रहरी प्रशासन तथा सम्बन्धित निकायहरूको सक्रिय समन्वयमा नियमित अनुगमन गरियोस्। विद्यालय अभिभावक र समुदायसँग सहकार्य गरी जनचेतनामूलक अभियान सञ्चालन गरियोस्। भेप, हुक्का तथा अन्य नयाँ प्रकारका नशाजन्य वस्तुहरूलाई समेत स्पष्ट रूपमा कानुनी दायरामा ल्याइयोस्। महोदय, हामी विश्वास गर्दछौँ कि यहाँको दृढ नेतृत्व र प्रतिबद्धताले यस समस्याको समाधान सम्भव छ। विद्यार्थीहरूको भविष्य सुरक्षित गर्नु भनेको राष्ट्रको भविष्य सुरक्षित गर्नु हो। त्यसैले यस विषयमा शीघ्र ठोस र प्रभावकारी कदम चालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अन्त्यमा यो ज्ञापन पत्रलाई गम्भीरतापूर्वक ग्रहण गरी आवश्यक पहल गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दछौँ। धन्यवाद। उदय कुमार मल्लिक, अध्यक्ष, प्याब्सन सिद्धार्थनगर नगरपालिका।
जन्य पदार्थहरूको लागि हामी पहिलादेखि रोक लगाएछौँ, तर बिचमा के कारणले फितलो भइहाल्यो कार्यक्रम राम्रो तरिकाले। बिचमा एक साल नियर अबाउट भएको थियो, राम्रो यो अनुगमन भएको थियो। फेरि अनुगमन फास्ट गर्छौँ, तपाईँहरूको माग पनि हो, जनताको पनि माग हो। यो जेन्युन चिजको माग उठाउनु भएछ, विद्यार्थी भाइ बहिनीहरूको भविष्यको विषय हो। मलाई आशा र विश्वास छ यो छिटोभन्दा छिटो तपाईँहरू राम्रो रिजल्ट यसको पाउनुहुन्छ। हामीहरू मिटिङ भएछ हाम्रो यो फेरि रोक्नको लागि। अब जस्तो पान पसलको व्यक्तिहरू, यो सब व्यक्तिहरू रिसाउँछन् कि हाम्रो रोजगार छिन्नु भएछ, मेरो रोजगार लिइहाल्नुभयो, हामीहरू चाहिँ बडा। अब उहाँले पनि यो चिज बुझिदिनुपर्छ। जुन चिज जनताको माग छ, स्टुडेन्टहरूको बर्बादी हुन्छ, त्यो गार्जियन र सरहरूको म्याडमहरूको प्रब्लम क्रिएट भइरहेछ, बच्चाहरूको स्वास्थ्यबाट खेलवाड भइरहेछ। त्यो चिजलाई हाम्रो पान पसलको यो व्यापार गर्ने, गुटखा पानको व्यापार गर्ने व्यक्तित्वज्यूले पनि यो चिज बुझिदिनुपर्छ। यसमा नेगेटिभ लिनु हुँदैन। राम्रो चिज तपाईँहरू गर्नुहोस्, राम्रो चिजमा रोकावट छ भने तपाईँ भन्नुहोस्, नराम्रो चिजलाई प्रोत्साहन गर्नु हुँदैन। त्यस कारणले मलाई आशा र विश्वास छ तपाईहरुले जुन चिज यो लाउनु भएछ, यो छिटोभन्दा छिटो यो कार्यान्वयनमा आउँछ। भोलि पर्सिदेखि नै या सन्डे मन्डेदेखि खुल्छ अफिस, मन्डेदेखि तपाईँ राम्रो तरिकाले यसको रिजल्ट पाउनुहुन्छ।